हेलो फ्रेन्ड्स, आज हामी क्लास 11 को रिफ्लेक्सन एट कर्भ मिररको चाहिँ हामी म्याग्निफिकेसन फर्मुला चाहिँ पढ्न गइरहेछौँ। सो म्याग्निफिकेसन फर्मुला जसरी हामी 10 क्लासमा पढेका थियौँ लेन्समा, यादै होला तपाईँहरूलाई हैन, त्यस्तै यहाँ 11 क्लासमा पनि हामी के पढ्छौँ, म्याग्निफिकेसनको फर्मुला पढ्छौँ है। त जेनरली चाहिँ के हुन्छ भने म्याग्निफिकेसनको फर्मुला चाहिँ के हुन्छ हाम्रो, म्याग्निफिकेसनको फर्मुला है, म्याग्निफिकेसनको फर्मुला हाम्रो के हुन्छ, म्याग्निफिकेसनको फर्मुला हामी के पढेका थियौँ कि इमेज माथि हुन्छ अनि तल चाहिँ अब्जेक्ट हुन्छ। त इमेजको के के त्यहाँ चाहिँ हामी के लेख्न सक्छौँ हैन, हाइट अथवा साइजै लेखिदिउँ, हाइट अफ एन इमेज है, height of an image by के हुन्छ तपाईँको हाइट अफ एन अब्जेक्ट है। यो चाहिँ के हुन्छ भने इमेजको हाइट, इमेजको साइज, हाइट भनेकै साइज हो है। So image of height, sorry height of an image by के हुन्छ भने तपाईँको हाइट अफ एन अब्जेक्ट है। सर्टकटमा लेख्नु पर्यो भने magnification is equal to height of an image चाहिँ आई हुन्छ, हाइट अफ एन अब्जेक्ट चाहिँ के हुन्छ भने ओ हुन्छ है। जति बेला चाहिँ के हुन्छ भने हैन, जति बेला चाहिँ इमेज चाहिँ के बनाउँछ भने रियल इमेज बनाउँछ है। हामीले पढेको कि कन्केभ मिररमा चाहिँ प्रायः जसो चाहिँ के हुन्छ भने रियल इमेज फर्मेसन हुन्छ। त्यही भएर चाहिँ के हुन्छ भने रियल हाइट अफ एन हैन, रियल भएपछि चाहिँ के हुन्छ भने दुइटै तपाईँको के हुन्छ भने positive. Okay, in terms of image distance and object distance गर्नु पर्यो भने एम इक्वल टु हामी के लेखिदिन्छौँ हैन, इमेज डिस्टेन्स हैन, इमेज डिस्टेन्स बाई के हुन्छ तपाईँको, इमेज डिस्टेन्स बाई के हुन्छ अब्जेक्टको अब्जेक्ट डिस्टेन्स है। यो इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्सको टर्म्समा पनि हामी के गर्न सक्छौँ, यसलाई चाहिँ डिटरमाइन गर्न सक्छौँ, ठिक छ। अब यो रियल इमेज बनाएको हुनाले कन्केभ मिरर चाहिँ के छ भने रियल इमेज बनाएको हुनाले त्यहाँ अब्जेक्ट पनि रियल, अब्जेक्ट त रियल छँदैछ, इमेज पनि के थियो भने रे डायग्रामहरू हामी हैन, हामी रे डायग्राम हामी भर्खरै पढ्यौँ हैन योभन्दा प्रिभियस भिडियोहरूमा कि कन्केभ मिररले चाहिँ के गर्छ भने रियल इमेज बनाउँछ। त्यही भएर चाहिँ के भयो भने इमेज डिस्टेन्स पनि तपाईँको पोजिटिभ भयो, अब्जेक्ट डिस्टेन्स त खैर रियल त छँदैछ है। Now magnification in case of convex mirror. Convex मिररमा चाहिँ के हुन्छ भने कन्भेक्स मिररले रियल इमेज बनाउँदैन, भर्चुअल इमेज बनाउँछ। त यही फर्मुला तपाईँको के भइदिन्छ हैन, म्याग्निफिकेसन इक्वल टु के भइदिन्छ माइनस I by ओ, जहाँ अब्जेक्ट चाहिँ रियल छ तर इमेज के छ तपाईँको भर्चुअल। त्यस्तै यो फर्मुला तपाईँको के भइदिन्छ, एम इक्वल टु के भइदिन्छ तपाईँको माइनस भी बाई के भइदिन्छ यु. किन? किनभने इमेज चाहिँ के बनाउँछ, इमेज चाहिँ भर्चुअल बनेको हुनाले चाहिँ के हुन्छ भने त्यो चाहिँ के हुन्छ माइनस, हामी साइन कन्भेन्सन फर्मुलामा पढिसक्यौँ कि whenever the image is virtual it होइन it whenever the image is virtual then the distance from the pole of the mirror to the image is negative. त्यहाँ चाहिँ के हुन्छ भने त्यो चाहिँ नेगेटिभ भएर चाहिँ आउँछ। त्यस्तै अरू अरू पनि म्याग्निफिकेसनको फर्मुलाहरू छ जुन चाहिँ हामी डिराइभ गर्न सक्छौँ है। अब म्याग्निफिकेसनको फर्मुला चाहिँ के छ इन टर्म्स अफ हामी अरू अरू टर्म्सहरूमा पनि यसलाई के गर्छौँ भने हैन, अब मिरर फर्मुलाबाट चाहिँ हामी के गर्न सक्छौँ चाहिँ यसको चाहिँ हामी क्यालकुलेट गर्न चाहिँ सक्छौँ म्याग्निफिकेसनको फर्मुला। त म्याग्निफिकेसनको फर्मुला चाहिँ हामी के गर्छौँ, अब मानौँ हैन, अब मानौँ तपाईँको मिरर फर्मुला के छ 1 बाई एफ है, 1 बाई एफ, त्यसपछि के छ तपाईँको is equal to 1 by U plus 1 by V. यो भयो तपाईँको मिरर फर्मुला। यो फर्मुला भयो कन्केभ मिररको लागि, त्यो चाहिँ भयो कन्भेक्स मिररको लागि। अब म्याग्निफिकेसनको फर्मुला हामी अरू अरू प्याटर्नले पनि डिराइभ गर्न सक्छौँ, जस्तो कि मिरर फर्मुलाबाट हामी डिराइभ गरौँ। अब हामी के गरौँ हैन, दुईटै साइड चाहिँ के गरौँ, मल्टिप्लाइङ बोथ साइड्स हैन, बोथ साइड्स बाई ल युले मल्टिप्लाई गरिदिनुहोस् त हामी के पाउँछौँ, U by F is equal to U by U plus U by V है। यहाँ हामी के गर्यौँ, यहाँ यो साइड पनि युले मल्टिप्लाई गर्यौँ अनि ब्राकेटमा राखेर यो साइड पनि के गर्यौँ हामी युले मल्टिप्लाई गर्यौँ। अब हामीलाई के थाहा छ कि यु र यु त क्यान्सल भयो, हो कि होइन? त अब हामी के पाउँछौँ, U by F as it is रहिरहन्छ, यहाँ you you cancel भएर 1 बाँकी बच्यो, प्लस यसलाई के गरौँ हामी भी बाई you गरिदिउँ, किनभने म्याग्निफिकेसनको फर्मुला हामी के पढेका छौँ भी बाई you. अब के भयो तपाईँको or U by F is equal to 1 plus 1 by के आयो तपाईँको यम। त हामीलाई के निकाल्नु छ म्याग्निफिकेसन। त म्याग्निफिकेसन, यो म्याग्निफिकेसन वाला टर्म त यो छ हैन, त यसलाई हामी सिङ्गल राख्छौँ। यसलाई के गर्छौँ हामी, यसलाई सिङ्गल राख्दाखेरि हामी के गर्छौँ 1 बाई एमलाई उतै राखौँ, यता चाहिँ you by F छँदै थियो, यो प्लस 1 के छ भने यो साइड आयो भने के हुन्छ माइनस 1, 1 बाई एम त एज it is रहिरह्यो हैन। त you minus के भयो तपाईँको एफ बाई हैन के आयो तपाईँको U minus F by F is equal to के आयो 1 by M, or M equal to के आयो तपाईँको एफ बाई you minus है you minus F. यो एउटा के भयो तपाईँको म्याग्निफिकेसनको फर्मुला भयो है। म्याग्निफिकेसन इक्वल टु हामी एफ बाई के पायौँ you minus F, ठिक छ। अर्को म्याग्निफिकेसनको फर्मुला के पाउन सक्छौँ हामी इन टर्म्स अफ है, अब यही यस्तै यस्तै यसरी नै हामी के गर्न सक्छौँ, यही फेरि मिरर फर्मुला लेखौँ, 1 बाई एफ इक्वल टु के हुन्छ 1 by U plus 1 by V है। अब यहाँ पनि के गरौँ हामी multiplying both sides by हामी के गर्छौँ, यहाँ चाहिँ हामी युले मल्टिप्लाई गरेका थियौँ, यहाँ चाहिँ के गर्छौँ हामी भीले मल्टिप्लाई गर्छौँ। त के हुन्छ भी बाई तपाईँको एफ आइदिएला होइन, त्यसपछि V by U plus 1 के अरे भी बाई के आइदिन्छ भी, भी र भी गयो, के बाँकी बच्यो तपाईँको V by F equal to V by U भनेको त के हो तपाईँको म्याग्निफिकेसन हो होइन, अनि प्लस के बाँकी बच्यो 1। अब म्याग्निफिकेसन इक्वल टु हामी के राख्न सक्छौँ भी बाई एफ पहिलेदेखि थियो, प्लस 1लाई यता ल्याइदिनुहोस्, माइनस 1 आयो, और एम इक्वल टु के हुन्छ तपाईँको V minus F by F है। त इन टर्म्स अफ अरू अरू भेरिएबल्सको टर्म्समा पनि हामी म्याग्निफिकेसन चाहिँ के गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ। त याद कसरी राख्नुहोस् होइन, कन्केभ मिररमा magnification equal to V by U हुन्छ। एकदम सिम्पल फन्डा छ है, किनभने इमेज रियल छ। कन्भेक्सको केसमा M equal to minus V by तपाईँको के हुन्छ यु हुन्छ। र अरू अरू टर्म्समा जस्तो कि युको टर्म्समा है, युको टर्म्समा हामी के पढ्यो भर्खरै कि यहाँ एफ बाई के हुन्छ तपाईँको होइन, एफ बाई के हुन्छ भने you minus चाहिँ के हुन्छ एफ हुन्छ। त्यस्तै एफ भीको टर्म्समा यदि गर्नु पर्यो भने त्यो चाहिँ माथि हुन्छ। यसो याद राख्नुहोस् कि यु तल छ होइन, यु यदि डिनोमिनेटरमा छ भने डिनोमिनेटरमा गर्दाखेरि युबाट के हुन्छ भने माइनस एफ चाहिँ सबट्र्याक्ट हुँदो रहेछ है। र भी के छ, भी माथि छ त के हुन्छ भी माइनस एफ बाई चाहिँ के हुन्छ भने एफ हुन्छ हाम्रो म्याग्निफिकेसनको फर्मुला है। सो आजलाई यत्तिकै राखौँ, तपाईँको दिन शुभमय रहोस्। हस्, धन्यवाद।